अहिले म पर्यटकीय राजधानी पोखराको यो बिरौटा चोकमा छु। आज हामी यही पोखराको बिरौटा चोकबाट दोबिल्ला, बागमारा, टिक्लाङ, लामगादी हुँदै लामेआल र कोत्रे जोड्ने सडक खण्ड हेर्नेछौँ। अहिले पोखराको बजार क्षेत्रभित्र पर्ने पृथ्वी राजमार्गको सडक खण्डमा निकै ठुलो ट्राफिक जाम हुने गर्छ। त्यसलाई कम गर्नको लागि यो वैकल्पिक सडकको निर्माण गरिएको छ। अहिले यसको निर्माण र विस्तारको काम भइराखेको छ। के कति भएको छ, कस्तो भएको छ यसको निर्माणको काम, सबै आज हामी तपाईहरूलाई जस्ताको तस्तै यो भिडियोमा देखाउनेछौँ। यो घारीपाटनको तिनकुने चोक। अब हामी यहाँबाट तलतिर लाग्छौँ भने यता सिधा जानुभयो भने तपाईँहरू चोरसाँगो हुँदै रामबजार र औद्योगिक क्षेत्रको गेटमा निस्किनुहुन्छ र औद्योगिक क्षेत्रको गेटमा पुगेपछि पृथ्वी राजमार्गसँगै जोडिन्छ भने अब यहाँबाट तलतिर दोबिल्ला बागमारा सडक खण्ड सुरु हुन्छ। यो हो पोखरा 17 रातो पहिरामा रहेको पोखरा इन्टरनेसनल माउन्टेन म्युजियम। यहाँ हिमाल, पर्वतारोहण र हिमाली जनजीवनका बारेमा जानकारी दिने विश्वकै एक महत्त्वपूर्ण गन्तव्य हो। आज मौसम अलि सफा छ, त्यसैले यो माउन्टेन म्युजियम भएको ठाउँबाट अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिमालहरू पनि देखिएका छन्। माछापुच्छ्रे हिमालमा त हिउँ नै छैन, काला पहाड जस्तो देखिएको छ भने अन्य हिमालहरूमा केही हिउँ देखिएको छ। यो सडक खण्ड हुँदै हामी पोखराबाट कोत्रे निस्किन छिटो र सजिलो हुन्छ। त्यस्तै अब सडकबाट देखिने सुन्दर दृश्यहरूले यात्रा गरेको पत्तै हुँदैन। यो सडक भएर त्यति सवारी साधनहरू आउजाउ नगर्ने हुनाले पनि खुला सडकमा गाडी चलाउनुको मजा छुट्टै हुन्छ। अब यो सडक खण्ड भएर यात्रा गर्दा ऐतिहासिक ढुङ्गे साँगु र अन्य पर्यटकीय गन्तव्यहरूको पनि अवलोकन गर्न सक्छौँ। यो सडकले बागमारा र आसपासका क्षेत्रका कृषि र ग्रामीण पर्यटकलाई सिधै पोखराको बजार क्षेत्रसँग जोड्दछ। यता तलपट्टि सेती नदी रहेको छ। त्यही सेती नदीको माथिपट्टि यहाँनिर बन्ची नेपाल एडभेन्चर रहेको छ। तपाईँहरू यो सडक भएर यात्रा गर्दाखेरि यहाँनिर बन्जी जम्प पनि गर्न सक्नुहुन्छ। यो महतगौडामा विशेष गरेर माघे सङ्क्रान्तिमा यहाँ ढुङ्गे साँगुको मेला लाग्ने गर्छ र यही महतगौडाको यतापट्टि यहाँनिर एउटा झोलुङ्गे पुल देखिएको छ, त्यहाँ नै ऐतिहासिक ढुङ्गे साँगु रहेको छ। तपाईँहरूले त्यसको पनि अवलोकन गर्न सक्नुहुन्छ भने यहाँनिर हरिहर मन्दिर, सीतापाइला रहेको छ भने यहाँ सेती नदी हामी देख्न सक्छौँ। यो पोखराको अति नै महत्त्वपूर्ण पुर्खाको विरासत बोकेको पर्यटकीय गन्तव्य हो। यो देखिएको फिस्टल ड्रिम पार्क हो। यो अगाडिपट्टि देखिएको लामतारा हो। अब यही लामताराबाट तल लागेपछि दोबिल्लासम्मै सबै कत्रा कुत्रु परेको सडक रहेको छ र यतापट्टि सेती नदी रहेको छ भने उतापट्टि फुर्से खोला रहेको छ। यो अगाडिपट्टि देखिएको दोबिल्लाको पिकनिक स्पोट हो। अति नै सुन्दर शान्त ठाउँ रहेको छ। यो दोबिल्लाको यहाँनिरको सडक पहिला नै भत्केको, यतापट्टि फुर्से खोलाले कटान गरिसकेपछि यो सडक भत्क्यो। भत्किसकेपछि अहिलेसम्म पनि यहाँ मर्मत सम्भारको काम भएको छैन। एकदमै जोखिमपूर्ण रहेछ। यहाँबाट ठुला सवारी साधनहरू त जान मिल्दैन, साना सवारी साधनहरू जान मिल्छ। ठुला सवारी साधनहरू यताबाट घुमेर उता अगाडि निस्किन्छ। पोखराको दोबिल्लामा रहेको यो हो ओशो उपवन। ध्यान, योग र आध्यात्मिक शान्तिका लागि नेपालकै एक प्रख्यात केन्द्र हो। सेती नदी किनार र हरियाली जङ्गलको काखमा रहेको यो स्थान आध्यात्मिक साधकहरूको लागि स्वर्ग मानिन्छ। अहिले हामी दोबिल्लामा आइपुगेका छौँ। यहाँ सेती नदी र फुर्से खोलाको सङ्गम हुने भएकाले यसलाई दोबिल्ला भनिएको हो। यहाँ रहेको दोबिल्लाको पुल र खोला किनारमा भएका प्राकृतिक ढुङ्गाहरू पर्यटक र स्थानीयका लागि आकर्षण केन्द्र हुन्। सेती र फुर्से खोलाको सङ्गम भएकाले यसलाई धार्मिक दृष्टिले पनि पवित्र मानिन्छ। दोबिल्लाको दक्षिणतर्फ निर्मल पोखरी र भरत पोखरी रहेका छन्। पुराना मानिसहरूका अनुसार यो पहिले पोखरा छिर्ने मुख्य नाकाहरूमध्येको एक थियो। यहाँबाट पैदल हिँडेर स्याङ्जा र पाल्पा जाने गर्थे। दोबिल्लाको पुलबाट थोरै अगाडि आएपछि यहाँनिरबाट पुरै कच्ची सुरु हुन्छ। यहाँ अलिकति कच्ची रहेको छ। यो कच्ची सडक अहिलेसम्म पनि यसको निर्माण भएको रहेनछ, धुलो नै उडिराखेको छ यहाँ। अब यहाँबाट अगाडि लागेपछि फेरि पक्की सडक सुरु भएको हामी देख्न सक्छौँ। अगाडिपट्टि त राम्रो सडक देखिएको छ। यहाँनिर रोड मार्किङ पनि भएको छ भने साइडमा हामी फेन्स पनि लगाएको देख्न सक्छौँ भने सडकको निर्माणको काम सिद्धिएकै छैन, खाल्टाखुल्टी परेको छ, यसरी तल दबिसकेको छ यहाँनिर सडक हामी देख्न सक्छौँ। अब हामी यो अगाडि रहेको चौतारीबाट यता राइटतिर लाग्यौँ भने माथि निर्मल पोखरी हुँदै यता भरत पोखरी पनि निस्किन सक्छौँ भने फेरि निर्मल पोखरीबाट उता फोक्सिङ क्रिस्तीतिर पनि हामी जान सक्छौँ त्यतातिरबाट नै। अब यता अगाडितिर यस्तो रहेको छ सडक, यहाँनिर उकालो र घुम्ती पनि रहेको छ। यहाँ।
केही भाग पनि ढलान गरिएको छ, त्यसपछि यो कालोपत्रे गरिएको छ भने यतापट्टि अहिले मार्किङ पनि गरिसकिएको छ यो बागमाराको सडक। पोखरा महानगरपालिका वडा नम्बर 33 मा पर्छ बागमारा। अहिले बागमाराको सडक रङ रोगन लगाएर मार्किङ पनि गरिसकिएको छ, चिटिक्क देखिएको छ भने दुवैतर्फको नालाहरूमा अझसम्म पनि स्ल्याब राखेको छैन। अझै पनि बागमाराको यो सडक व्यवस्थित हुन सकेको छैन। पोखराको बागमारा क्षेत्र कृषि र पशुपालनको दृष्टिकोणले पोखरा महानगरपालिकाकै एक अत्यन्तै उर्वर र महत्त्वपूर्ण क्षेत्र मानिन्छ। विशेष गरी पोखरा 33 मा पर्ने यो ठाउँ पछिल्लो समय व्यावसायिक कृषिको हबको रूपमा विकसित भइरहेको छ। बागमारा क्षेत्र पोखरालाई दुध आपूर्ति गर्ने प्रमुख स्रोत मध्येको एक हो। यहाँका 500 भन्दा बढी कृषकहरू व्यावसायिक गाई पालनमा आबद्ध छन्। बागमाराको समथर भूभाग र सिँचाइको सुविधाले गर्दा यहाँ तरकारी खेती निकै फस्टाएको छ। यहाँ मौसमी र बेमौसमी तरकारी मुख्य गरेर काँक्रो, करेला, बोडी, गोलभेडा र अन्य रहरे तरकारीहरूको व्यावसायिक खेती गरिन्छ। त्यस्तै मौरी पालनको पनि यो पकेट क्षेत्र मानिन्छ। यहाँ 200 देखि 500 घारसम्म मौरी पाल्ने कृषकहरू रहेका छन्। अहिले हामी बागमाराको यो कालिका स्थानमा आइपुगेका छौँ। यहाँनिर सानो बजार रहेको छ भने यतापट्टि स्कुल रहेको छ र अब बागमारासम्म आउनको लागि तपाईँहरू यताबाट भण्डारडिग, तालचोक अथवा यता तल्लो गगनगौडाबाट पनि आउन सक्नुहुन्छ। अब पोखरातिरबाट आउने हो भने यता दोबिल्ला हुँदै आउनको लागि सजिलो हुन्छ र यो कालिका स्थाननिर हामी दुवैपट्टि सडकको छेउमा एकदमै दह्रो बलियो यो रेलिङहरू लगाएको हामी देख्न सक्छौँ। यस्तो खाले रेलिङ लगाइएको छ यहाँनिर। बागमाराको तल्लो क्षेत्रको फाँटमा धान र मकैको उत्पादन निकै राम्रो हुन्छ। कुनै समय बागमारा सुन्तलाका लागि निकै प्रसिद्ध थियो, तर रोग र जलवायु परिवर्तनका कारणले सुन्तला खेती विस्थापित भयो र अहिले यहाँ कुखुरा पालन, बङ्गुर पालन गर्ने फारमहरूको सङ्ख्या बढ्दो छ। बागमारा क्षेत्र प्राकृतिक रूपमा सुन्दर र शान्त भएकाले यहाँ एग्रो टुरिज्मको ठूलो सम्भावना छ। यहाँबाट सेती नदीको खोज, पानीको बहाव स्पष्ट देखिन्छ भने हिमालयको दृश्य पनि सुन्दर देखिन्छ। अहिले सडक राम्रो बनेसँगै पर्यटकहरूको चहलपहल बढेको छ। जग्गा प्लटिङ र सहरीकरणका कारणले खेतीयोग्य जमिन बिस्तारै आवास क्षेत्रमा परिणत हुनु कृषिका लागि मुख्य चुनौती बनेको छ। अहिले हामी यो खैरेनीमा आइपुगेका छौँ र यहाँ चाहिँ एकदमै राम्रो ठाउँ रहेछ। समथर परेको छ भने तलपट्टि सेती नदी रहेको छ। यहाँ अहिले चाहिँ तोरी एकदमै राम्रो फुलेको छ, यतापट्टि हामी देख्न सक्छौँ भने अब यसपछि चाहिँ अगाडिपट्टि टिक्लाङ आउँछ। यहाँनिरको सडक एकदमै राम्रो रहेको छ। जब बागमारा सुरु हुन्छ, बागमारा सुरु भएपछि सबै ठाउँमा एकदमै राम्रो सडक रहेको छ। खैरेनीभन्दा अगाडिपट्टि रहेको यो टिक्लाङ हो। टिक्लाङ पनि समथर परेको एकदमै राम्रो उर्वर ठाउँ रहेको छ भने यो अगाडिपट्टि डाँडाको मुनिपट्टि यो एउटा बस स्टप रहेको छ। यहाँबाट नै हामी पोखरातिर जाने बसहरू यहाँनिर पाउन सक्छौँ। तिक्लाङको माथिपट्टि रहेको यो भन्ज्याङ, भन्ज्याङबाट तलतिर हेर्दा अति नै सुन्दर रमणीय दृश्य अवलोकनहरू हामी गर्न सक्छौँ। यो तलको चाहिँ लमगादी हो। अब हामी हेरौँ कस्तो देखिन्छ यहाँबाट यो तलको गाउँ। अहिले हामी पोखराको निकै चर्चामा रहेको पुल बनाउँदा बनाउँदै भाँचिएको थियो यो पुल अहिले चाहिँ पुनर्निर्माण गरेर सञ्चालनमा आइसकेको छ यो पुल। यता तलको पुरानो पुल भयो भने यो नयाँ भाँचिएको पुल फेरि बनाइएको हो र अहिले सञ्चालनमा आइसकेको छ।
आज हामीले यो भिडियोमा पोखराको बिरौटाबाट महतगौडा, दोबिल्ला, बागमारा, टिक्लाङ हुँदै लामेआलसम्मको यो पोखरा बजार क्षेत्रभित्रको वैकल्पिक सडक देखायौँ। यो सडकको अहिलेको अवस्था पोखराको बिरौटादेखि महतगौडा सीतापाइलासम्म राम्रो छ भने त्यहाँबाट लामतारा हुँदै दोबिल्लासम्म बीचको यो भागमा चाहिँ एकदमै खतम कच्याकुचु परेको बिग्रेको सडक छ भने त्यसपछि बागमारा सुरु भएपछि सम्पूर्ण सडक एकदमै राम्रो छ। यो लामेआलमा आएपछि यहाँनिर केही भाग अहिले यो सडक बनाउने काम बाँकी रहेको छ भने यहाँ पनि ग्राभेल राखिसकेको छ र अहिले यहाँ काम भइराखेको छ। अब यहाँ पनि छिटो नै निर्माण हुन्छ। सडक राम्रो नै छ, यताबाट आउँदाखेरि एकदमै छिटो सजिलै आउन सकिन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्न नबिर्सनुहोला ताकि आउँदा दिनमा तपाईहरुको सल्लाह सुझावले हामी राम्रो भिडियोहरू बनाउन सक्नेछौँ।